स्रष्टालाई सम्मान गर्नु राष्ट्रिय दायित्व भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखद्वारा प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता। परराष्ट्र मन्त्री खड्का र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखबीच भेट। नेपाल ढिलो चाँडो श्रीलङ्काकै स्थितिमा पुग्ने माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठको चेतावनी। अहिले नै एमालेसँग सहकार्यको सम्भावना नरहेको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङको भनाई। राष्ट्रिय बैंकको कमजोरीका कारण मूल्यवृद्धि भएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको धारणा। काङ्ग्रेस पदाधिकारी बैठक, भातृ र शुभेच्छुक संस्थाको मान्यतासँगै विधान स्वीकृत। काङ्ग्रेस शेखर पक्षका विद्यार्थी र युवा लीग काङ्ग्रेस कार्यालयमा प्रदर्शन गर्ने, पार्टीलाई असर पर्ने गतिविधि नगर्ने तर एकलौटी व्यवहारको विरोधमा लाग्ने कोइराला समूहको निष्कर्ष। सरकारमाथि भ्रष्टाचार आरोप लागेको बारे शेखर पक्षले केन्द्रीय समिति बैठकमा समीक्षा गर्ने। मौद्रिक नीतिका लागि राष्ट्रिय बैंकले मागे सुझाव। गभर्नरलाई दिमागमा जे लाग्यो त्यही मौद्रिक नीति नआउने राष्ट्रिय बैंक गभर्नर महाप्रसाद अधिकारीको भनाई। गण्डकीमा मुख्यमन्त्री र नेताका आफन्तको नाममा करोडौं बजेट, बेपत्ता भएका व्यक्ति पत्ता लागेन भनेर हिँड्न नमिल्ने, 50औं वर्ष भए पनि खोजी गर्नुपर्ने बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष युवराज सुवेदीको भनाई। किशोरीमाथि बलात्कार प्रयासको आरोपमा वडा अध्यक्ष विरुद्ध पक्राउ पुर्जी। पछिल्लो 24 घण्टामा 121 जनामा कोरोना पुष्टि। खेल चलिरहँदा पोखरा रङ्गशालाको कभर हलमा आगलागी। शान्ति कायम राख्न श्रीलङ्काका सेना प्रमुखको आग्रह। राष्ट्रपतिको अवस्था अझै अज्ञात। श्रीलङ्कामा राष्ट्रपति र प्रधानमन्त्रीले राजीनामा नदिएसम्म भवन नछाड्ने प्रदर्शनकारीको अडान। र समाचारको अन्त्यमा हेल्थ टिप्स रहनेछ। हेल्थ टिप्समा आज हामी दिउँसो सुत्ने बानी फाइदा कि बेफाइदा भन्ने विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। स्रष्टालाई सम्मान गर्नु राष्ट्रिय दायित्व भएको प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले स्रष्टाहरूलाई सम्मान गर्नु राष्ट्रिय दायित्व भएको बताउनु भएको छ। आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आयोजना गरेको विभिन्न विधाका स्रष्टालाई पुरस्कार समर्पण कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले भाषा, साहित्य, संस्कृति, सङ्गीत, नाट्य लगायतका विधामा योगदान दिने स्रष्टाहरूको सम्मान गर्नु राष्ट्रिय दायित्व भएको बताउनु भएको हो। उहाँले भाषा, साहित्य, संस्कृति, सङ्गीत एवं नाट्य लगायतका विधाहरू देशका गहना तथा सभ्यता र संस्कृतिको धरोहर रहेको बताउनुभयो। नेपालका संस्कृति तथा साहित्य राष्ट्रिय गौरवको विषय भएको उहाँको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्रष्टा र साधकहरूलाई सरकारले सम्मान गर्दै आएको उल्लेख गर्दै यस प्रकारको सम्मानले उनीहरूमा थप सृजनात्मक काम गर्न प्रेरणा मिल्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विभिन्न विधामा योगदान पुर्याउने 43 जना स्रष्टालाई पुरस्कृत गरेको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियान छाओले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री देउवालाई भेट्न छाओ बालुवाटार पुग्नु भएको हो। भेटमा द्विपक्षीय विविध विषयमा कुराकानी भएको छ। प्रधानमन्त्री देउवासँगको भेटपछि छाओ परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई भेट्न सिंहदरबार पुग्नु भएको थियो। छाओ 4 दिने भ्रमणका लागि आइतबार बिहान काठमाडौँ आइपुग्नु भएको हो। विदेश विभाग प्रमुख लिउ जियान छाओले राष्ट्रपति विद्यादेवी भण्डारी र अन्य दलका अध्यक्ष लगायत नेतासँग भेटवार्ता गर्नुहुनेछ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियान छाओले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटघाट गर्नुभएको छ। परराष्ट्र मन्त्री खड्कालाई भेट्न छाओ मन्त्रालय पुग्नु भएको हो। भेटमा नेपाल चीन सम्बन्धका विविध विषयमा छलफल हुनुका साथै द्विपक्षीय सम्बन्ध र सहयोगलाई थप सुदृढ बनाउने विषयमा कुराकानी भएको थियो। यसअघि छाओले प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेट गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले नेपाल ढिलो चाँडो श्रीलङ्काकै स्थितिमा पुग्ने चेतावनी दिनुभएको छ। आइतबार सामाजिक सञ्जाल मार्फत नेता श्रेष्ठले भ्रष्ट, स्वार्थ, कुशासन, अपारदर्शिता बढ्दै गए नेपाल श्रीलङ्काकै अवस्थामा पुग्ने चेतावनी दिनुभएको हो। उहाँले लेख्नु भएको छ, हामी अहिले नै श्रीलङ्काको अवस्थामा पुगिसकेका छैनौँ, यो सही नै हो, तर तितो र नाङ्गो सत्य पनि यही हो कि निष्ठा, विचार, सिद्धान्त एवं मूल्यहीन भ्रष्ट स्वार्थी राजनीतिको बोलवाला, कुशासन, भ्रष्टाचार, अपारदर्शिता, आसेपासे एवं दलालीकृत सत्ता समस्या समाधानप्रतिको गैर जिम्मेवारी प्रवृत्ति र तदर्थवादले ढिलो वा चाँडो एउटा वा अर्को रूपमा पुर्याउने त्यतै हो, जसलाई श्रीलङ्काकै अवस्थामा पुग्नबाट बचाउन समयमै यथास्थिति तोड्ने सकारात्मक धक्कायुक्त हस्तक्षेपको नीति सामूहिक एवं सङ्गठित प्रयत्न गर्नुपर्ने उहाँको भनाइ छ।
नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले संघ र प्रदेशको आगामी निर्वाचनमा प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग तालमेल वा गठबन्धनको सम्भावना नभएको बताउनु भएको छ। आइतबार संवाद डबलीले आयोजना गरेको कार्यक्रममा नेता गुरुङले एमालेको नेतृत्वले राष्ट्रिय र प्रजातन्त्र लगायतका विषयमा विगतमा गरेको गल्तीको गम्भीर आत्मसमीक्षा नगरेकाले त्यो सम्भावना नभएको टिप्पणी गर्नुभयो। राष्ट्रियताको मुद्दामा आत्मसमीक्षा भएको छैन उहाँको भनाइ छ। संविधान डिलेर गर्ने खालका समस्या देखा परे त्यस सन्दर्भमा गम्भीरतापूर्वक आत्मसमीक्षा भएको छैन। गुरुङले अगाडि भन्नुभयो, यी विषयमा गम्भीर आत्मसमीक्षा भएको अवस्थामा एकता हुनै सक्दैन भन्ने होइन, तर अहिले नै एमालेसँग गठबन्धनमा जाने अवस्था देखिँदैन। राष्ट्रियता र संविधान जस्ता विषयले हालको सत्ता गठबन्धनमा अप्ठ्यारोमा परेको अवस्थामा एमालेसँग गठबन्धन बन्न सक्ने भए पनि अहिले त्यो अवस्था पनि नरहेको उहाँको भनाइ छ। सत्तारूढ गठबन्धन अहिलेसम्म राष्ट्रियता र प्रजातन्त्रको सन्दर्भमा गम्भीर प्रकारको भुल भएको देखिँदैन, गुरुङले भन्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्षले बैंक ब्याजदर वृद्धिका कारण बजारमा मूल्य वृद्धि भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघले आउँदो आर्थिक वर्षको मौद्रिक नीतिका विषयमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्र बैंकले बैंकहरूको ब्याजदर नियन्त्रण गर्न नसक्दा अहिलेको अवस्था आएको बताउनुभयो। अध्यक्ष गोल्छाले पछिल्लो 6 महिनामा मात्रै बैंकको ब्याजदर दोब्बरले बढ्दा व्यवसायीहरू समस्यामा परेको गुनासो गर्नुभयो। उहाँले अहिले सीमित तरलता रहेको अवस्थामा उत्पादन उद्योगमा लगानी लगाउनु पर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, अहिलेको ब्याजदर बजारको मूल्य वृद्धिलाई धान्न नसक्ने गरी आएको छ। 6 महिनामा ब्याजदर दोब्बर भएर गएको छ। राष्ट्र बैंकले समयमा नै नियन्त्रण गरेको भए अहिलेको अवस्था आउने थिएन। हामीले उत्पादन क्षेत्रमा लगानी गर्न आवश्यक छ। उत्पादन क्षेत्र नै हाम्रो अर्थतन्त्रको आधार हो। उत्पादन क्षेत्रमा लगानी गर्दा रोजगारी सिर्जना र अर्थतन्त्र चलायमान हुन्छ। अध्यक्ष गोल्छाले उद्योगहरूले बैंकबाट कर्जा नपाउँदा व्यवसाय ठप्प रहेको भन्दै अहिले सङ्कटको समयमा केन्द्रीय बैंकले सबै समस्या समाधान गर्ने गरी मौद्रिक नीति ल्याउँछ भन्ने निजी क्षेत्रले अपेक्षा गरेको उल्लेख गर्नुभयो। उहाँले बैंकको नाफामा कडाई गर्नुपर्ने, आयातका लागि एलसी खोल्दा नगद मार्जिन राख्नुपर्ने निर्णय हटाउन माग गर्नुभयो। अध्यक्ष गोल्छाले तरलता अभावका कारण बैंकहरूबाट कर्जा प्रवाह नहुँदा अर्थतन्त्र ठप्प हुने अवस्था रहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेस पदाधिकारी बैठकले भातृ र शुभेच्छुक संस्थाको विधानलाई अन्तिम रूप दिई स्वीकृत गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा उपसभापति पूर्णबहादुर खड्काको सभापतित्वमा आइतबार बसेको बैठकले आदिवासी जनजाति महासंघ थारू संघलाई भातृ संस्थाको मान्यता दिँदै विधानलाई अन्तिम रूप दिई स्वीकृत गरेर सोमबारदेखि हुने केन्द्रीय समिति बैठकमा पेश गर्ने निर्णय गरेको हो। यसैगरी शुभेच्छुक संस्थाको रूपमा नेपाल लोकतान्त्रिक खेलकुद संघ, नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी संघ, नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संघ, नेपाल लोकतान्त्रिक उद्योग वाणिज्य संघ, नेपाल लोकतान्त्रिक पर्यटन व्यवसायी संघ, नेपाल लोकतान्त्रिक संस्थागत र निजी विद्यालय संघलाई शुभेच्छुक संस्थाको रूपमा मान्यता दिने बैठकले निर्णय गरेको छ। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने जनाइएको छ। यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षधरले भातृ संस्थाको कार्यसमिति पूर्णताको माग गर्दै विरोध प्रदर्शन गर्ने भएका छन्। नेपाल विद्यार्थी संघ, तरुण दल, महिला संघ लगायतका भातृ संस्थाका शेखर पक्षका नेता तथा कार्यकर्ताले विरोध प्रदर्शनको तयारी गरेका हुन्। कांग्रेस केन्द्रीय समितिको बैठक आज सोमबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। उक्त बैठकको समयमा पार्टी कार्यालय बाहिर शेखर पक्षका विद्यार्थी, युवा लगायतले प्रदर्शनको तयारी गरेका हुन्। अवधि समाप्त भएपछि केन्द्रीय कार्यसमिति भङ्ग गरिएका भातृ संस्था वैधानिक विधिबाट पूर्णताको माग गर्दै प्रदर्शन गर्न लागि शेखर निकट विद्यार्थी संघकी नेत्री प्रेमिका राणा मगरले जानकारी दिनुभयो। यस विषयमा छलफल गर्न आइतबार दिउँसो नेपाली कांग्रेसका भातृ संस्था शेखर पक्षधरले बैठक डाकेको थियो। उक्त बैठकले कांग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा प्रदर्शन गर्ने निर्णय गरेको छ। बैठक बागबजार स्थित पद्मकन्या क्याम्पसमा बसेको थियो। नेपाली कांग्रेसका नेता शेखर कोइराला समूहले पार्टीलाई नै असर गर्ने गरी कुनै पनि गतिविधि नगर्ने स्पष्ट पारेको छ। केन्द्रीय समिति बैठकको सम्मुखमा पार्टी र पार्टी नेतृत्वको सरकारबारे अलग्गै भेला गरेर छलफल गरेका नेता कोइरालाले पार्टीलाई नै क्षति हुने गरी भने कुनै पनि गतिविधि नगर्ने जनाएका छन्। यद्यपि कोइराला पक्षका नेताहरूले पार्टी सभापतिको एकलौटी व्यवहारको विरोधमा रहेको प्रतिक्रिया दिएका छन्। यसअघि गत बिहिबार र शुक्रबार कोइराला समूहले सरकार र पार्टी सञ्चालनमा सभापति देउवाले परामर्श नगरी एकलौटी गरेको भन्दै त्यसको विरुद्ध देशभर रचनात्मक विरोधका कार्यक्रम गर्ने घोषणा गरेको थियो। कोइराला समूहले पार्टीभित्रै देशभर विरोधका नाममा समानान्तर गतिविधि गर्न लागेको भन्दै त्यस्तो गतिविधिले पार्टीलाई नै हानि पुर्याउन सक्ने भन्दै नेताहरूको आलोचना भएको थियो। आइतबारको बैठकपछि नेताहरूले आफ्ना गतिविधिका कारण पार्टीलाई कुनै पनि क्षति नहुने भनेका छन्। केन्द्रीय सदस्य गोविन्द पोखरेलले पार्टीलाई नै क्षति हुने गरी कोइराला समूहले कुनै पनि कार्यक्रम नगर्ने उल्लेख गरे।
सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसको शेखर कोइराला पक्षले आज सोमबारदेखि सुरु हुने पार्टी केन्द्रीय समिति बैठकमा सरकारको काम कारबाहीबारे गम्भीर समीक्षा गर्ने एजेन्डा तय गरेको छ। आइतबार काठमाडौँको विशाल नगरमा बसेको नेता कोइराला पक्षको बैठकले भ्रष्टाचारको आरोप लागेको निष्कर्ष निकाल्दै पार्टी नेतृत्वको सरकारको काम कारबाहीको बारे केन्द्रीय समिति बैठकमा समीक्षा गर्नुपर्ने निष्कर्ष निकालेको हो। पार्टी नेतृत्वको सरकारमाथि भ्रष्टाचारको आरोप लागेकाले सरकारको काम कारबाहीको गम्भीर समीक्षा गर्ने विषयमा बैठकमा छलफल गरिएको नेता चन्द्र भण्डारीले जानकारी दिनुभयो। कोइराला पक्षले सरकारले ल्याएको बजेटबारे पनि असन्तुष्टि व्यक्त गर्दै आएको छ। त्यसैगरी पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीलाई विधिवत रूपमा अगाडि बढाउन नसकेको भन्दै कोइराला पक्षको आक्रोश छ। पालिका चुनावको समेत समीक्षा गरी आउँदो प्रदेशसभा र सङ्घीय चुनावमा पार्टीलाई अझ फाइदा हुने गरी गठबन्धनलाई बृहत बनाउने विषयमा पनि छलफल हुने नेता भण्डारीले जानकारी दिनुभयो। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिका लागि राय सुझाव माग गरेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058मा भएको व्यवस्था अनुसार बैंकले आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति सार्वजनिक गर्नका लागि सम्बन्धित सरकारवालासँग राय सुझाव माग गरेको हो। ऐनको परिच्छेद 5 को दफा 44ले मौद्रिक नीति निर्माण तथा कार्यान्वयन गर्ने पूर्ण अधिकार राष्ट्र बैंकलाई दिएको छ। राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागको इमेल monetarypolicy monetarypolicy@nrb.org.np मा राय सुझाव उपलब्ध गराउन सूचित गरेको छ। राष्ट्र बैंकले यसअघि आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति 2078 साउन 29 गते सार्वजनिक गरेको थियो। यसैबीच नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले देशको अर्थतन्त्रको माग र समयअनुसार मौद्रिक नीति आउने दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघले आउँदो आर्थिक वर्षको मौद्रिक नीतिका विषयमा आयोजना गरेको कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले देशको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेकाले चुनौतीपूर्ण अर्थतन्त्र र बाह्य क्षेत्र व्यवस्थापन गर्ने गरी नीति आउने बताउनुभयो। गभर्नर वा निजी क्षेत्रको माग भन्दा पनि देशको अर्थतन्त्रको मागलाई सम्बोधन गरी मौद्रिक नीति ल्याउनु पर्ने उहाँले बताउनुभयो। उहाँले अर्थतन्त्रलाई स्थिर बनाउनु पर्ने अवस्था रहेको भन्दै अर्थतन्त्र अस्थिर भएर समस्या आउने भएकाले अर्थतन्त्रलाई सुधार गर्ने गरी मौद्रिक नीति आउने स्पष्ट पार्नुभयो। गभर्नर अधिकारीले अहिलेको अर्थतन्त्रको माग अनुसार मौद्रिक नीति ल्याउने विषयमा राष्ट्र बैंकको टिमले तथ्याङ्क विश्लेषण गरिरहेको बताउनुभयो। उहाँले निजी क्षेत्रले व्यवसाय सहज हुने गरी नीतिको अपेक्षा गर्नु राष्ट्र बैंकले स्वाभाविक रूपमा लिएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, अहिलेको अर्थतन्त्रको अवस्था सुहाउने मौद्रिक नीति ल्याउँदा हामी सबैले केही सहनुपर्ने हुन सक्छ। सहँदा अर्थतन्त्र ठिक ठाउँमा जान सक्छ भने सहन गाह्रो मान्नु हुँदैन। समय र अर्थतन्त्रको माग के हो त्यो अनुसारको नीति ल्याउने हो। गभर्नर महाप्रसाद अधिकारीलाई दिमागमा जे लाग्छ त्यही मौद्रिक नीति आउने होइन। निजी क्षेत्रले के माग गर्नुहुन्छ त्यो आउने होइन। नीतिमा राष्ट्र बैंक स्पष्ट छ। अर्थतन्त्रको माग अनुसार मौद्रिक नीति ल्याउँदा कुनै पनि क्षेत्रलाई सम्बोधन गर्नुपर्ने हुन्छ। गभर्नर अधिकारीले अर्थतन्त्र सुधार गर्दा सरकारको लक्ष्य अनुसार राजस्व सङ्कलन नहुने, व्यवसायहरू केही मर्कामा पर्ने सङ्केत गर्नुभयो। उहाँले महासंघले दिएका सुझावलाई मौद्रिक नीतिमा समेट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गण्डकी सरकारका मुख्यमन्त्री र मन्त्रीहरूले सरकारी बजेट आफ्ना दिवंगत आफन्तको नाममा कोष र पार्क बनाउन विनियोजन गरेको पाइएको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली, मन्त्री मेसलाल श्रेष्ठ, काङ्ग्रेस केन्द्रीय नेता अर्जुन प्रसाद जोशी, काङ्ग्रेस नेत्री सीताकुमारी काफ्ले लगायतले प्रदेश सरकारको बजेट दिवंगत आमाबाबुको नामको योजनामा पारेका छन्। मुख्यमन्त्री पोखरेलले दिवंगत बाबु गोवर्धन शर्माको नाममा स्मृति पार्क बनाउन 50 लाख रुपियाँ विनियोजन गरेका छन्। यो रकमबाट प्रदेशको सामाजिक विकास मन्त्रालयले तनहुँको ब्यास नगरपालिकामा पार्क बनाउनेछ। प्रदेशका सामाजिक विकास मन्त्री मेसलाल श्रेष्ठको मातापिता पुननारायण धनकुमारी श्रेष्ठको नाममा रहेको ट्रस्टका लागि प्रदेश सरकारले दुई फरक शीर्षकमा 1 करोड रुपियाँ विनियोजन गरेको छ। उक्त ट्रस्टको भवन बनाउन भौतिक पूर्वाधार मन्त्रालयबाट कार्यान्वयन हुने गरी 50 लाख र ट्रस्टकै नाममा छुटेको कार्यक्रम अन्तर्गत पुनः 50 लाख रुपियाँ विनियोजन गरिएको छ। उक्त बजेटको कार्यान्वयन भने मन्त्री श्रेष्ठकै सामाजिक विकास मन्त्रालयले गर्नेछ। ट्रस्टको भवन मन्त्रीको गृह जिल्ला स्याङ्जा भिरकोटमा बन्नेछ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष युवराज सुवेदीले पीडित केन्द्रित भएर आयोगले बेपत्ता भएका मानिसको अनुसन्धान गरिरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 विधेयक संशोधन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष सुवेदीले सरकारले बेपत्ता भएका व्यक्तिको सत्य तथ्य पत्ता लगाएर हराएको हो भन्ने कुराको निर्णय गर्नुपर्ने र सत्य नबुझी गैर जिम्मेवारी बन्न नहुने बताउनुभयो। उहाँले भन्नुभयो, बेपत्ता भएका व्यक्तिको सत्य तथ्य पत्ता लगाउनुपर्छ। बेपत्ता छ भने कहाँ कसरी सबै भन्नुपर्छ, नभए पचासौं वर्ष खोजी हुन्छ। पीडक पत्ता लागेन, कसले बेपत्ता पारेको हो भनेर पीडितलाई माया मारेर हिँड्ने हो र हामीले ऐनमा पीडक भन्ने भाषा राख्ने बित्तिकै हामी आतंकित हुनुपर्ने अवस्था छ र छैन, छानबिन हुन्छ, तर हामी पीडित केन्द्रित छौँ। अध्यक्ष सुवेदीले 2498 बेपत्ता भएका मध्ये अहिलेसम्म 1321 परिवारका 3993 जनालाई परिचयपत्र दिइसकेको बताउनुभयो। उहाँले बेपत्ता परिवारका सदस्यहरूले आफ्नो पालिकामा गएर संविधानले तोकेको हक अधिकार माग्न पनि आग्रह गर्नुभयो। उहाँले आयोगले सशस्त्र द्वन्द्वको बेलामा हराएका व्यक्तिको सत्य तथ्य छानबिन गरेर उनीहरूलाई निशुल्क स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्ने काम गरिरहेको उल्लेख गर्नुभयो। बलात्कार प्रयासको आरोप लागेका मकवानपुरको कैलाश गाउँपालिका 9 का वडाध्यक्ष विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। जिल्लाको विकट कैलाशका वडाध्यक्ष भुवन सिंह घलान विरुद्ध 14 वर्षीय किशोरीले बलात्कारको प्रयास गरेको जाहेरी शुक्रबार जिल्ला प्रहरी कार्यालय मकवानपुरमा दर्ता गरेपछि घलान विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। जिल्ला प्रहरी कार्यालयका नायब प्रहरी उपरीक्षक टेकबहादुर कार्कीका अनुसार किशोरीले जाहेरी दर्ता गरेपछि शुक्रबार नै वडाध्यक्ष घलान विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। 18-19मा हेटौँडामा आयोजित राष्ट्रपति रनिङ सिलमा आएकी कैलाश गाउँपालिका 9मा रहेको कालिका माविमा अध्ययनरत छात्रामाथि घलानले बलात्कार प्रयास गरेको आरोप छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरमा किशोरीले दिएको जाहेरीमा आफूसहित साथीहरू बसेको होटलको कोठामा मध्यरातमा आएर वडाध्यक्ष घिसिङले आफूमाथि बलात्कार गर्न खोजेको आरोप उक्त छात्राले लगाएकी छिन्। पछिल्लो 24 घण्टामा 121 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजन गरी 3045 जनाको नमुना परीक्षण गर्दा 121 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 31 जना संक्रमित निको भएका छन्। अब नेपालमा 678 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 10,567 जनाले कोरोना विरुद्धको खोप लगाएका विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। पोखरा रङ्गशालाभित्रको बहुउद्देश्य कभर हलमा खेल चलिरहेका बेला आगलागी भएको छ। आइतबार खेल चलिरहेका बेला बिजुली सर्ट भएर आगलागी भएको हो। कभर हलभित्र 6A side महिला तथा पुरुष हक्की खेल चलिरहेको थियो। आगलागी भएपछि खेल स्थगित भएको छ। पोखरा महानगरपालिकाको बानुड यन्त्रले आगो नियन्त्रणमा लिएको छ। आगलागीबाट के कति क्षति भयो भन्ने बारेमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। श्रीलङ्काका सेना प्रमुख सर्वेन्द्र सिल्भाले शान्ति कायम राख्न आग्रह गर्नुभएको छ। हजारौं प्रदर्शनकारीले गत शनिबार राष्ट्रपति गोटाबाया राजपक्षेको निवास कब्जा गरेका थिए भने प्रधानमन्त्री रनिल विक्रमासिंघेको निजी निवासमा आगो लगाएका थिए। शनिबारको घटनापछि आइतबार श्रीलङ्काको राजधानी कोलम्बो शान्त देखिएको छ, तर हिंसा भड्किन सक्ने त्रास कायमै रहेको छ। सेना प्रमुख सिल्भाले छिटै सबै कुराको समाधान निस्कने आशा गर्दै समस्या बढाउने नभई कम गर्नेतर्फ सोच्न प्रदर्शनकारीलाई आग्रह गर्नुभएको एनडीटीभीले जनाएको छ। यस्तै प्रमुख विपक्षी दल समागी जन बालओगायाले पनि नागरिकलाई शान्त रहन अपिल गरेको छ। यसैबीच श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्षे कहाँ हुनुहुन्छ भन्ने अझै खुलेको छैन। शनिबार हजारौं प्रदर्शनकारीले राष्ट्रपति निवास गर्नु अघि नै सेनाले उहाँलाई निवासबाट सुरक्षित स्थान लगेका थिए। उहाँ सुरक्षाकर्मीका गाडीको स्कर्टिङमा विमानस्थल पुगेको र विमानमा बन्दोबस्तीका सामान राखेको देखिएको खबरमा उल्लेख छ। तर सामाजिक सञ्जालमा देखिएका केही भिडियोमा उहाँ पानी जहाजमा गएको देखिएको छ। राष्ट्रपति राजपक्षे श्रीलङ्कामै हुनुहुन्छ या विदेश जानुभयो भन्ने कुरा खुलेको छैन। उहाँ सभामुख महिन्दा यामा अबेवर्धनासँग मात्रै सम्पर्कमा हुनुहुन्छ र आउँदो बुधबार राजीनामा दिने खबर पुर्याउनु भएको छ। यसैबीच श्रीलङ्कामा प्रदर्शनकारीहरूले राष्ट्रपति र प्रधानमन्त्रीले राजीनामा नदिएसम्म कब्जा गरेको राष्ट्रपति र प्रधानमन्त्रीको निवास नछाड्ने अडान लिएका छन्। विगतमा पनि राजीनामा दिने भन्दै ढाँटेकाले अब उनीहरूको राजीनामा नआएसम्म निवास नछाड्ने प्रदर्शनकारीहरूले अडान लिएका बीबीसीले जनाएको छ। हाम्रो सङ्घर्ष सकिएको छैन, विद्यार्थी आन्दोलनका नेता लाहुरी वीरासेकारीले एएफपीसँग भनेका छन्। राष्ट्रपति राजपक्षेले साँच्चीकै नछाडेसम्म हामी यो सङ्घर्ष छाड्ने छैनौँ। प्रदर्शनकारीहरूले शनिबारदेखि राष्ट्रपति भवन कब्जामा लिएका छन् भने प्रधानमन्त्रीको निवासमा पनि आगजनी गर्नुका साथै कब्जामा पनि लिएका छन्। आइतबार बिहान मात्रै राष्ट्रपति गोटाबाया राजपक्षेले आउँदो बुधबार राजीनामा दिने सन्देश पठाउनु भएको छ। समाचारको अन्त्यमा हेल्थ टिप्स। हेल्थ टिप्समा दिउँसो सुत्ने बानी फाइदा कि बेफाइदा भन्ने विषयमा जानकारी दिनेछौँ। दिउँसो सुत्नु राम्रो हो वा नराम्रो पक्ष सामान्य लाग्न सक्छ, तर यो हाम्रो शारीरिक स्वास्थ्यसँग जोडिएको कुरा हो। अनुसन्धानमा के देखिएको छ भने दिउँसो सुत्दा अल्छी हुने होइन, बरु ताजगी महसुस हुन्छ। रोग प्रतिरोधात्मक क्षमतामा समेत वृद्धि हुने गर्दछ। प्राय मानिसहरूको राति सुत्ने र दिनभर काम गर्ने बानी हुन्छ, तर केही मानिसहरूको भने दिउँसोमा पनि केही सुत्ने बानी हुन्छ। दिउँसो सुत्ने बानी भएका मानिसहरूलाई बिहान खाना खाइसकेपछि सुत्न मन लाग्छ। काम गर्दा गर्दै उनीहरूलाई अल्छी लाग्छ र निदाउने गर्छन्। यस्तो बानी भएका मानिसहरूलाई दिउँसो थकान महसुस हुन्छ र निन्द्रा लाग्न थाल्छ। दिउँसो सुत्ने मानिसहरूलाई धेरैले अल्छीको संज्ञा दिन्छन्। त्यस्तै दिउँसो सुत्ने बानीलाई लिएर हरेकको मनमा दिउँसोको निन्द्रा राम्रो हो कि होइन भन्ने प्रश्न उठ्छ। यदि तपाईँ पनि आफ्नो दिउँसो सुत्ने बानीबाट चिन्तित हुनुहुन्छ भने बुझिराख्नुहोस्, यो नराम्रो बानी होइन, बरु धेरै राम्रो बानी हो। दिउँसो सुत्ने बानीसँग जोडिएका तथ्यहरू। नम्बर 1, दिउँसोको निन्द्राले अल्छीपना भगाउँछ। दिउँसो सुत्ने मानिसहरूमाथि युनिभर्सिटी अफ पेन्सिल्भेनियाका शोधकर्ताले गरेको एक शोधमा यो बानीले अल्छीपना भगाउने तथ्य पत्ता लगायो। शोधको नेतृत्व गरेका मसाइकोलोजीका असिस्ट्यान्ट प्रोफेसर फिलिपका अनुसार यसले अल्छीपना टाढा गर्ने मात्रै नभई मानिसको समग्र कार्यक्षमता र रोग प्रतिरोधक क्षमता पनि मजबुत बनाउँछ। जो मानिस दिउँसोको समयमा सुत्छन् उनीहरूमा मुटु रोग लाग्ने खतरा अन्य मानिसको तुलनामा कम हुने गर्दछ। नम्बर 2, मानसिक थकान टाढा हुन्छ। जो मानिस दिउँसोको समयमा 15 देखि 30 मिनट निदाउँछन् उनीहरूको अल्छीपना टाढा हुन्छ। त्यस्तै तनाव वा मानसिक थकानलाई टाढा गर्न चाहनुहुन्छ भने दिउँसो 90 मिनट निदाउनु राम्रो मानिन्छ। नम्बर 3, व्यायामपछि तुरुन्त नसुत्नुहोस्। दिउँसो सुत्ने मानिसहरूमाथि भएको एक शोधमा वर्कआउटपछि तुरुन्त सुत्ने राम्रो काम नभएको कुरा पनि अगाडि आएको छ। किनभने व्यायामपछि दिमागले तीव्र रूपमा काम गर्न थाल्छ, जसकारण निद्रा र थकान महसुस हुन्छ। तर स्वास्थ्य रहनका लागि व्यायाम गरेको कम्तीमा 2 घन्टापछि सुत्नुपर्छ। नम्बर 4, निद्रा लागेपछि मात्रै सुत्नुहोस्। यदि दिउँसोको समयमा निद्रा महसुस भइरहेको छैन भने सुत्नु जरुरी हुँदैन, यसले कुनै फाइदा मिल्दैन। त्यसैले यो कुरालाई सिधै ध्यान दिनुहोस्। मानिसलाई दिनमा कति निद्रा आवश्यक छ भन्ने प्रश्न पनि उब्जेको छ। आज हामी यो प्रश्नलाई हल गर्नेछौँ। आम रूपमा हरेक मानिसलाई एक दिनमा 7 देखि 8 घन्टाको निद्राको आवश्यकता हुन्छ भन्ने गरिन्छ, तर यसको लागि कुनै सामान्य नियम हुँदैन। साना बच्चाहरूलाई शारीरिक विकासको लागि दिनमा 12 देखि 15 घन्टाको निद्रा आवश्यक हुन्छ। 7 वर्षदेखि 13 वर्षसम्मका भन्दा ठुला बच्चाहरूको लागि 9 देखि 11 घन्टा सुत्न आवश्यक हुन्छ। यसैगरी 14 देखि 19 वर्षका किशोरहरूलाई 8 देखि 10 घन्टा निदाउन राम्रो हुने चिकित्सकहरू बताउँछन्। वयस्क मानिसहरूका लागि 6 देखि 8 घन्टा सुत्नु राम्रो हुन्छ। 6 घन्टाभन्दा कम सुत्नाले भने स्वास्थ्यलाई असर गर्छ। त्यस्तै 60 वर्षभन्दा धेरै उमेरका मानिसहरूको लागि सामान्यभन्दा धेरै घन्टा सुत्नु आवश्यक छ। यो उमेरमा स्वास्थ्य सम्बन्धी कयौँ किसिमका समस्याहरू आउँछन्। थकान वा मानसिक तनावलाई टाढा गर्नका लागि 10 देखि 12 घन्टा वा अझै यसभन्दा धेरै निदाउन सकिन्छ। हस्त दर्शक महानुभाव, यो हेल्थ टिप्ससँगै आजका महत्त्वपूर्ण समाचारहरूको समय सकिएको छ। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हामीसँगै रहनुहोस्। नमस्कार।